यो सोचेर मात्रै हुन सक्ने कुरा होइन। कोही तनले दुखी, कोही जनले दुखी, कोही मनले दुखी, कोही धनले दुखी, एउटा एउटा दुःख हामी सबैमा छ र एउटा एउटा चिजले गर्दा बाधा भइरहन्छ, कहिल्यै पनि सोचे जस्तो हुँदैन। त्यसैले भेटाएका बेलामा मौका नछोड्नु। आज हामीलाई भगवत कृपा भएको छ, हामीले भगवानका पावन चरित्र बसेर सुन्ने अवसर पाएका छौँ। भक्तजन, उनै भगवानका यी पावन चरित्र सुन्दै सुन्दै यो जीवनलाई धन्य बनाऊ अनि यो मनलाई एकाग्र गरौँ, मन शुद्धि गरौँ भन्दै अबको लागि यो भजन भक्तवत्सल भगवानको
जय हो।
अहिले।
बोलो श्याम सुन्दर भगवान को जय हो। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगईकन कर्म ज्ञान र भक्ति हुँदैन, मोह वासना क्रोध नगईकन कर्म ज्ञान र भक्ति हुँदैन, महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ? कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधेँ। बोलो श्याम सुन्दर भगवानको
जय। मन्वन्तराणि।